जना मिलेर सफा गर्दैछौँ। अबदेखि चाहिँ यो झिलझिले नल्याउने एकाले। भाइले चाहिँ सर्ट हेर्दैछ है। यो वा, यहाँ भोक लागिरहेको बेलामा खाजा पो आएछ हौ। चाहिँ कोजिक एसिड फेस सिरम हो। यसले चाहिँ यो यस्तो छ नि त मेरो यो अलिअलि पिगमेन्टेसन भएको छ नि त मेरो फेसमा, यस्तो छ। Hello everyone, welcome back to my new day new vlog. आज चाहिँ बर्थडे हिजो थियो होइन, अनि आज चाहिँ फेरि न्यू भ्लग लिएर आएको छु म। आज चाहिँ के गर्न लाग्छु भने है, रुमको हालत चाहिँ एकदम बेहाल छ, मेरो पनि हालत त्यस्तै छ, किनभने मैले मेकअप गरेको छैन अहिले, नो मेकअपमा राम्रै छैन है म। अनि अब चाहिँ हिजो बर्थडे मनाएँ, आज यस्तो छ नि रुमको हालत हेर्ने, झिलमिले। यो झिलझिले नल्याउनु पर्ने रहेछ, यो बङ्ग फुटाउने खालको है, यस्तो भएको छ जताततै। यो त्यहाँ माथिदेखि झारेको मैले खाटभरि यस्तो छ। अब यसलाई चाहिँ म सफा गर्नुपर्ने हुन्छ। बर्थडे मनायो हिजो त मनाउनु, आज यस्तो हालत छ। अब कसरी सफा गर्नु होला मैले बाबा। मैले लुगा पनि दुई तिन बाटा झिकेर राखेको छु है। अब म सफा गर्छु पहिला, त्यसपछि खाना खाने, अनि लुगा धुने, अनि अरू काम। कसरी सफा गर्ने होला? साह्रै झ्याउ पो हुँदो रहेछ यो त, अब नल्याउने अबदेखि। कति बजे सुतेको तिमी? हँ? है? कति बजे सुतेको त? 2? आमामामामा। खै सफा गरौँ न, कस्तो फोहोर भयो, अनि खाना खाऊँ। अनि हामी लुगा धुने भनेर भिजाइरहेको छ।
कस्तो लाग्यो त अनि सरसफाइ कार्यक्रम?
हामी चाहिँ यहाँ तिन तिनजना मिलेर सफा गर्दैछौँ। अबदेखि चाहिँ यो झिलझिले नल्याउने एकाले यस्तो झ्याउ हुँदो रहेछ, यो झिलझिलेले गर्दा चाहिँ। हामी चाहिँ बाहिर जानलाई रेडी भएर निस्किन लागेको है। अब भाइ चाहिँ उसको रुम जान आँटेको, अनि म चाहिँ अब भाइलाई त्यहाँ अहिले बिच बाटोसम्म पुर्याउन गएको। हामी चाहिँ निस्केको।
अनि टाढा हिँड्नु ल।
होइन, यहाँ भाइलाई पुर्याउन स्पेसलसम्म।
कहाँ पुर्याउन? ए, हेर, कस्तो पहिले धुनु त्यो। यत्रो लुगा ढडा।
आएर आदि चाहिँ धुन्छु अब।
अनि गइहाल्नु अब।
हामी चाहिँ यहाँदेखि निस्केको। अब भाइले एउटा सर्ट किन्ने भन्दैछ, अनि भाइलाई त्यति आउँदैन बार्गेनिङ भनौँ भने भाइलाई मभन्दा बढी बार्गेनिङ गर्न आउँछ होइन, तैपनि अब पुर्याउन गएको नि त भाइलाई। अनि म चाहिँ 99मा पनि जाऊँ कि भनेर सोचिरहेको छु, त्यहाँ एक दुईवटा सामानहरू किन्नु छ, अनि त्यहाँदेखि फर्केर आउँछु म चाहिँ। आएर यति धेरै लुगा छ, धुनुपर्ने हुन्छ। हामी चाहिँ हिँडेको, अनि अब हामी चाहिँ यहाँ आज चाहिँ अर्कै बाटो हिँड्न जान लागेको। आज एकदम सिम्पल भएर कुर्ता लगाएर हिँडेको छु म आज चाहिँ।
सिम्पली। भाइले चाहिँ सर्ट हेर्दैछ है, यो भाइले यहाँ चेक गर्दैछ लुगा।
त्योभन्दा अलिक ठुलो साइज छैन?
ठिक देखिरहेछ भाइ, राम्रो देखिरहेछ देख्न चाहिँ।
योभन्दा एक साइज ठुलो।
ठिक दामे ठिक हिम्मे भयो, ठिक दामे ठिक हिम्मे भयो। राम्रो त यही देखिरहेछ, तर योभन्दा ठुलो चाहियो रे भाइलाई। योभन्दा त ब्ल्याकलै राम्रो देखिरहेछ भाइलाई, यो त कस्तो देखेको, यसले सुहाएन। भाइलाई सर्ट हेरेको, सर्ट चाहिँ भएन। अनि हामी चाहिँ अब हिँडेको। मैले चाहिँ यहाँ एउटा सामान किन्छु भनेर सोचिरहेको छु, त्यहाँ जान्छौँ हामी, अनि त्यहाँ गएर त्यो सामान लिन्छु म। हामी चाहिँ यहाँ पारी जानुपर्ने हुन्छ, यता यहाँ जानुपर्ने हुन्छ। यहाँबाट मेरो स्किन केयरको सामान किन्नु छ। सिरम कोजिक एसिड, हजुर यही हो। डेट छ कहाँ हेर्नुपर्ने?
2024मा म्यानुफ्याक्चर भयो, 2026सम्म।
यसले चाहिँ के हुने हो त्यो?
हजुरको त्यो पिगमेन्टेसनहरू अनि पिगमेन्टेसन मेलास्माहरूलाई गर्छ कि रिड्युस गर्छ।
यस्तोहरू कति पर्छ यसको? पहिला चाहिँ मैले पोर मिनिमाइजको लान्थेँ।
यसको 798 अनि हजुरलाई 10% डिस्काउन्ट गर्दा 720।
728, ए 720।
20 20। राखिदिनु।
हामी चाहिँ यहाँ चक्रपटमा आएर झरिसक्यौँ। अर्को सडालो छसै बजारमा जान आँटेको। कस्तो राम्रो रहेछ यो नेल, सोध्नु पर्यो कति रहेछ यसको। यो चाहिँ एकदम क्युट लाग्यो हेर्नु। आदु मलाई
यो मेल भनेर ए
पानीपुरी कसरी प्लेटको? एक प्लेट दिनु न। हामी चाहिँ पानीपुरी खान लागेको, झोल हेर्दै खाउँ खाउँ लागिरहेको म चाहिँ। भाइको चाहिँ कोरियन क्लास जानुपर्ने छ अनि ढिलो हुन्छ भनेर तर्सिरहेछ।
हुन्छ कि भएन मेरो लागि हुन्छ, मेरो लागि हुन्छ नि त्यस्तो भनेको डिस्काउन्ट
यहाँ हाम्रो पानीपुरी बन्दैछ, झोल चाहिँ खाउँ खाउँ लाग्ने छ। हेर्दै खाइदिनु। हामी चाहिँ अहिले यहाँ चक्रपथ चोकमा है, चक्रपथ चोकमा 99 जाने भनेर आएको, यहीँ अड्केर बसिरहेको छौँ पानीपुरी खानालाई। पानीपुरी आयो, लु सुरु गर माइला।
गर्ने सुरु।
खोले त।
बल भन्छ, म बल सोध्छु कि।
ओहो।
बल रहेछ। मैले सोचे जस्तै झोल मिठो अमिलो।
किन मिन मिडियन मोड किन हुन्छ नि डाटाहरू डाटाहरू लाइक डिफ्रेन्स के त्यो भयो भने चाहिँ मिन मिडियन याद।
पानीपुरी खायो है। पानीपुरी चाहिँ मैले भने जस्तै मिठो थियो। कस्तो रहेछ चाउमिन?
दामी।
मिठो? किन मिठो?
पापिसे मुया कमे छे।
हँ?
मुया इरिन आइथ्यो।
आम्रामा
आमसेम जाम लैमे।
आम्रामा भाइलाई लाज लाग्यो रे होइन, यति धेरै मान्छेहरू भएर उसलाई बोल्नै लाज लाग्यो रे।
ठुलो।
यसरी लजाएर कहाँ हुन्छ होइन, बोल्नुपर्छ नि। अब यहाँ ली फेब्रिकमा हेर्न लाग्यो, ली फेब्रिक के के भन्छ हो यहाँ। यहाँभित्र छ भने छ, छैन भने छैन। छ्या, आज त साह्रै सिम्पल भयो। हामी चाहिँ अहिले यहाँ ली फेब्रिकमा आएको छौँ। यहाँ भाइले टी सर्ट ट्राई गर्दैछ। म कुर्ता आज कुर्ता सुरुवाल लगाएको, कस्तो देखाएछ म।
अन्त यहाँको।
अहिले चाहिँ ब्ल्याक ट्राई गर्दैछ भाइले। कस्तो छ, कस्तो देखिरहेको छ यो भाइलाई। र
यो
ठुलै होला यो त।
ठिक छ। आमसेम त फलबाट रहेछ।
मेरो भाइ चाहिँ यहाँ लुगा हेरेछ। लुगा हेरेको नि आधी घन्टा भइसक्यो। अब कुन बेला मन पर्ने हो कुन्नी। हामी चाहिँ यहाँ 1 घन्टा लाग्यो भाइले लुगा हेर्नै, मेरो खुट्टै दुखिसक्यो। अब चाहिँ यहाँ 99मा गएको हामी।
खै बार्ने।
आमा पसो 99बाट सामान किनिसक्यो है यहाँ। वा, यहाँ भोक लागिरहेको बेलामा खाजा पो आएछ हौ। उताको विजय विनेशाले ल्याइदिएछ। हामी चाहिँ खाएको है। किन खाने?
खाने।
कस्तो मिठो लाग्छ मलाई यो उसिनेको मकै, यस्तो मिठो हुन्छ नि। म चाहिँ यहाँ घरमा आइपुगिसकेँ है। आज चाहिँ म कहाँ कहाँ गएँ भने आज म चाहिँ 99 पनि गएँ अनि भाइलाई लुगा हेर्न गएको। लुगा पनि बल्ल बल्ल एक ठाउँमा किनेँ होइन। अनि 99मा अनि अरू कस्मेटिक पसलमा मेरो स्किन केयरको सामानहरू सकिरहेको थियो। अनि त्यही भएर म चाहिँ आज सामान किनेर ल्याएको छु, यति ल्याएको छु है। के के ल्याएको छु भन्दाखेरि चाहिँ मलाई सबभन्दा चाहिरहेको चाहिँ यो हो। यो चाहिँ भाँडा मोल्ने, यो भाँडा मोल्ने कुरा हो। यो कस्तो राम्रो हुन्छ होइन। यो चाहिँ 99को 2 6 पिस छ है। यो 99को 6 पिस छ, 6 पिस। अनि अर्को यो पनि 99को हो। यसमा 36वटा पिस हुन्छ है। यो लुगा च्याप्ने, यो हावाले उडाएको उडाइ गर्छ नि त आजभोलि त। अनि त्यही भएर मेरो पहिला पनि किनेको थियो, पहिलाको चाहिँ त्यो सबै के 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 फुटेर के के भएर सक्यो के। अनि फेरि यो 99को 36वटा पिस ल्याएको छु, कतिको टिक्छ यो। अनि अर्को यो ल्याएको, यो चाहिँ फोटो अस्ति नै फोटो ढुलाएर ल्याइसकेँ मैले, तर फोटो टाँस्नलाई, फोटो उ गर्नलाई चाहिँ केही थिएन के। अनि मैले यो लिएर आएको छु। यो कतिको ऊ हुन्छ, टाँसिन्छ यो पनि 99 रुपिसकै हो। अनि अर्को चाहिँ यो लिएर आएको छु है। यो किचनमा टाँस्ने कुरा हो। मैले त अर्कै खालको त्यो टेबलमा ओछ्याउने टाँसेको थियो, तर त्यो चाहिँ जल्दो रहेछ, यो चाहिँ जल्दैन होला। यो किचनमा टाँस्ने नै हो। यो पनि 99 रुपिसको हो। अनि अर्को चाहिँ यो कस्मेटिकबाट लिएको यो सनस्क्रिन हो। मेरो चाहिँ सकिरहेको थियो, यो फिक्स डर्माको हो। मेरो चाहिँ मैले चाहिँ जेलमा लिएको छु, किनभने मेरो त ओइली स्किन छ नि त। अनि यो जेलमा यस पहिला त 600मा आउँछ जस्तो लागेको थियो, अहिले त 650 रे। यो SPF चाहिँ 30 हो। अनि अर्को यो ल्याएको मैले, यो चाहिँ कोजिक एसिड फेस सिरम हो। यसले चाहिँ यो यस्तो छ नि त मेरो यो अलिअलि पिगमेन्टेसन भएको छ नि त मेरो फेसमा, यतातिर यता यो कस्तो त्यो सानो सानो त्यो पिगमेन्टेसन खै डार्क स्पट के के भन्छ त्यस्तो छ। अनि यसले चाहिँ त्यो रिमुभ त्यो उ गरेर ब्राइटन देखाउँछ अरे कि फेस अलिक खुल्छ अरे। पहिला चाहिँ मैले पोर मिनिमाइजको लाउँथेँ, मेरो पोर पनि छ नि त, कत्रो कत्रो पोर छ। पहिला चाहिँ पोरको युज गरेको थिएँ, अनि योपालि चाहिँ यो कोजिक एसिड ट्राई गरौँ भनेर यो ल्याएको है। यसले चाहिँ त्यो डार्क स्पट अनि पिगमेन्टेसनको लागि रे यो। हेरौँ कतिको राम्रो हुन्छ यसले, मेरो फेस कतिको ब्राइटन अप गर्छ हेरौँ है। यति नै हो मेरो आजको सामान किनेको। ए यो खोलेर देखाउँछु है त म, यो कस्तो हुन्छ, कस्तो रहेछ भित्र, यो खोलेर देखाउँछु म। यो हेरौँ। मैले पहिला पहिला दराजमा कति धेरै हेर्थेँ, तर मलाई चाहिन चाहिँ चाहिरहेको थियो, तर मैले मगाएको थिइनँ। अहिले 99 सबमै आएछ, अनि खुर्र गएर ल्याइहालेको। यो चाहिँ रोज प्रिन्टमा छ है, यस्तो छ यो, यस्तो छ यो। कतिको राम्रो छ, ठिकै छ है, यो ठिकै छ। यो चाहिँ मेरो किचनको भित्तामा टाँस्नलाई ल्याएको। अनि खोलेर हेरौँ त। यसको चाहिँ प्राइस कति भन्नुहुन्छ भने यसको चाहिँ 720 हो है, 720 रुपियाँ हो यसको डिस्काउन्टमा, डिस्काउन्ट प्राइस। यो त यस्तो पो हुँदो रहेछ हौ, यो त अर्कै कलरको हुँदो रहेछ है, मलाई थाहा नै थिएन। ए यो त अर्कै कलरमा हुँदो रहेछ, थाहा नै थिएन मलाई। यो त पहिला युज गरेको चाहिँ पानी जस्तै थियो कि एकदम जस्तो थियो, यो चाहिँ अर्कै कलरमा रहेछ, पिसाब जस्तो रङ कलर यसको चाहिँ। यो सिरम लगाएपछि चाहिँ सनस्क्रिन चाहिँ अनिवार्य लाउनु पर्छ अरे, त्यही भएर मैले सनस्क्रिन ल्याएको। ए यसरी पो रहेछ त। खाम्बो त्यो सिसामा पो टाँस्ने खालको हो कि क्या हो? ओ my God, मैले त्यो भित्तामा टाँस्नुलाई भनेर ल्याएको, यो त सिसामा पो टाँस्ने जस्तो छ भाइ। थिए मेरो पैसाको बर्बादी। अब चाहिँ म किचनमा हो त्यो ऱ्यापिङ लाएर अनि देखाउँछु ल। मैले चाहिँ यसरी लगाइदिएँ है भित्तामा, बल्ल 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 मिलाएको मैले, अझै यस्तो भइरहेछ होइन यहाँ, बल्ल बल्ल टाँसेको यो राम्रो चाहिँ भएको छैन, तर त्यस्तो भएको छ है। किचन सफा गरेको छैन अहिले, नराम्रो नभनिदिनु ल। म चाहिँ अब चाउचाउ साँडेर खान लाग्छु। This is हरियो खुर्सानी, पाकेको रातो खुर्सानी। अब चाहिँ कागती हालेँ मैले। ल मलाई चाहिँ अमिलो मनपर्छ कि। यो चाहिँ मेरो चाउचाउ साँधेको है। ए मैले हाल्ने बिर्सेछु, चाउचाउको सुप नहाले त फेरि मिठै हुँदैन। मेरो चाउचाउ साँधेको चाहिँ रेडी भयो, अब चाहिँ म खान्छु। आजको चाहिँ यति नै हो मेरो। अब फेरि अर्को न्यू डे न्यू ब्लग लिएर आउनेछु। आजलाई यति नै, सबैजनालाई बाई बाई, टेक केयर।